Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रसुवामा भीषण बाढीपछि 384 जना बेपत्ता, 105 भारतीय पर्यटक। नेपालको उत्तरी जिल्ला रसुवामा बुधबार बिहान भोटेकोशी नदीमा आएको भीषण आकस्मिक बाढीपछि 105 भारतीय पर्यटक सहित 384 जना यात्रु बेपत्ता रहेको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार बेपत्ता मध्ये 291 जना विदेशी र 93 जना नेपाली नागरिक रहेका छन्। बाढीले गाउँवासी भौतिक संरचना तथा जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको आशंका गरिएको छ। सशस्त्र प्रहरीको 13 जना सहित कैयौं व्यक्ति सम्पर्कविहीन छन् भने नेपाली सेनाले हालसम्म 12 जनाको उद्धार गरेको जनाएको छ। घटनापछि खोजी तथा उद्धार अभियान तीव्र पारिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आपतकालीन बैठक मार्फत अवस्थाको समीक्षा गर्दै आवश्यक सामान्य भइरहेको बताएका छन्। अधिकारीहरूले बेपत्ताको संख्या प्रारम्भिक भएकोले थप घट हुन सक्ने जनाउँदै नदी किनार तथा जोखिमयुक्त क्षेत्रको नागरिकलाई सतर्कता रहन आग्रह गरेका छन्। 28 अगस्तमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टको पहिलो अधिवेशन। दार्जिलिङमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टले आगामी 28 अगस्तमा स्थानीय गोर्खा रङ्गमञ्च भवनमा पहिलो केन्द्रीय अधिवेशन आयोजना गर्ने भएको छ। पार्टी गठन भएको 20 महिना पूरा भएको अवसरमा आयोजना हुने अधिवेशनबाट संगठनको भावी कार्यक्रम घोषणा गर्नुको साथै दार्जिलिङ पहाड तराई डुवर्सको वर्तमान राजनीतिक अवस्थाबारे छलफल गरी विभिन्न प्रस्ताव पारित गरिने पार्टीका केन्द्रीय कार्यकारी सदस्य एनबी खवासले जानकारी दिएका छन्। अधिवेशनमा कालेबुङका पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री विशेष वक्ताको रूपमा सहभागी हुने बताइएको छ। कार्यक्रममा दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक तथा तराई डुवर्सका पार्टी कार्यकर्ता र समर्थकलाई उपस्थित हुन पार्टीले आह्वान पनि गरेका छन्।
नमस्कार। विशेष इण्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट हामी एउटा विशेष प्रेस वार्ता गरिरहेको छौँ र मसँग दाहिनेपट्टि छ Indian Gorkha Janshakti Front Darjeeling sub division कमिटीका सचिव श्री प्रमोद राईज्यू। त्यसरी नै मसँग देब्रेपट्टि छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता श्री पुकार लोत्राज्यू। र विशेष आज यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामीले खोलेको प्राय 20 महिना पुग्दैछ र यो 20 महिना पुगेको जुन 20 महिना छ, हामी आगामी 28 तारिकको दिन अगस्त 28 तारिक।
हातमा माइक लिएर सडकमा उत्रिए पर्यटन मन्त्री, अवैध असुली र स्ट्यान्ड हटाउने दिए चेतावनी। कोटमोड क्षेत्रमा टोटो चालकबाट अवैध असुली भइरहेको गुनासोपछि सिलिगुडीका विधायक तथा राज्यका पर्यटन मन्त्री शङ्कर घोष बुधबार स्वयं सडकमा उत्रिएका छन्। उनले टोटो चालकसँग कुराकानी गर्दै रङदारी नदिन र लिनेलाई समेत कडा कानुनी कारबाही गरिने चेतावनी दिएका छन्। मन्त्रीले कोर्ट मोडमा सडक अतिक्रमण गरी बनाएका अवैध टोटो अटो स्ट्यान्ड हटाउने चेतावनी दिँदै ट्राफिक जाम नियन्त्रणको लागि प्रहरीलाई कडा निगरानी राख्न निर्देशन पनि दिएका छन्।
মানে পুলিশের থেকে তো কোনো কি বলবো অনুমতি নিয়ে এগুলো স্ট্যান্ড নয়। ফলে এরকম যদি আমি আর যদি আমার কাছে এই ধরনের অভিযোগ আসে তাহলে আমাকে বাধ্য হতে হবে পদক্ষেপ নেওয়ার জন্য। আমি ইতিমধ্যে শিলিগুড়ি পুলিশ কমিশনারের ট্রাফিকের সহযোগিতা চেয়েছি, তারা আপনাদের সাথে বারংবার মিটিং করেছেন। শহরকে বাঁচিয়ে রাখুন, নিজেরাও বেঁচে থাকুন। এমন কাজ করবেন না যে কাজে শহরের অসুবিধে হয়, তোলাবাজরা নতুন করে আবার মাথায় তুলে দাঁড়াক, আমি এটা চাই না। আমি আগেই বলেছি যে এক ব্যক্তির একাধিক টোটো রাখতে দেওয়া হবে না। সেই সমস্ত কাজ।
सिक्किमका सांसद इन्द्रहाङ सुब्बाद्वारा मल्ली देन्ताम रेलमार्गको सर्वेक्षण प्रगतिबारे समीक्षा। सिक्किमका सांसद डाक्टर इन्द्रहाङ सुब्बाले पूर्वोत्तर सीमा रेलवेको मुख्यालय गुवाहाटीमा वरिष्ठ अधिकारीहरूसँग प्रस्तावित मल्ली देन्ताम रेलमार्गको अन्तिम स्थान सर्वेक्षणको प्रगति समीक्षा गरेका छन्। बैठकमा रेल अधिकारीहरूले सर्वेक्षणको हालसम्मको प्रगति र भइरहेको कामबारे जानकारी दिएका थिए। सांसद सुब्बाले सर्वेक्षण प्रक्रिया शीघ्र अघि बढाउन जोड दिएका छन्। मल्ली देन्ताम रेलमार्गले सिक्किमको रेल कनेक्टिभिटी विस्तार गर्नुको साथै पश्चिम सिक्किमको भारत नेपाल सीमासम्म पहुँच सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। सांसद सुब्बाले परियोजनालाई सम्बन्धित निकायसँग निरन्तर पहल गरी प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। रंगली चियाबारीका श्रमिकद्वारा सांसद विधायकको हस्तक्षेपको माग। विभिन्न समस्या तथा माग समाधानको लागि रंगली चियाबारीका श्रमिकहरूले सांसद र विधायकको तत्काल हस्तक्षेप माग गरेका छन्। Himalayan Planters Workers Union HPWU Rangli शाखाको आयोजनामा बुधबार तेस्रो दिन पनि गेट मिटिङ सम्पन्न भयो। श्रमिकहरूले मालिक पक्षको कथित दमन तथा अधिकारमाथिको अन्याय अन्त गर्दै बाँकी सुविधा र हक सुनिश्चित गर्न माग गरेका छन्। शाखा अध्यक्ष रोशन राईले श्रमिकहरू केवल भोट हाल्ने नागरिक नभएको भन्दै उनीहरूको समस्या समाधान गर्नु जनप्रतिनिधिको जिम्मेवारी भएको बताएका छन्। समस्या समाधान नभएसम्म सङ्घर्षलाई निरन्तरता दिने श्रमिकहरूले चेतावनी समेत दिएका छन्। शिलान्यास भएर पनि काम सुरु भएको सडक थाँतीमा नै। मिरिक महकुमा अन्तर्गत थर्बु चियाकमान निम्न प्रान्त नन्दलाल गाउँलाई मुख्य सडकसित जोड्न भनी केही वर्ष अघि शिलान्यास गरी सुरु गरिएको सडक निर्माण कार्य हालसम्म थाँतीमा नै रहेको स्थानीय मानिसहरूको गुनासो रहेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभासद मिलेश राई मार्फत लगभग 1,70,37,000 रुपियाँ लागतमा महाकाल इन्टरप्राइज कन्स्ट्रक्सन कम्पनी दिपेश राठीले निर्माण कार्य सुरु गरिएको सडक निर्माण हुन सकेन। उल्टा सडक खनन कार्यले गाउँलाई नै प्राकृतिक प्रकोपको जोखिममा राखेको स्थानीय मानिसहरूले जानकारी गराउँदै सडक निर्माण कार्यको लागि गिटी, बालुवा, सिमेन्ट सबै आयो, कुनै कुनै ठाउँमा पर्खाल लगाउने कार्य पनि भयो, तर कुनै कार्य हालसम्म पुरा हुन सकेन भनी बताएका छन्।
सम्पूर्णलाई मेरो नमस्ते भन्दै विशेष चाहिँ आज हामी यहाँ भेला भएको कारण त सायद तपाईँहरूले बुझिसक्नुभयो आज है। तर पनि हामी त एकदमै यो सम्पूर्ण गाउँको यस विषयमा चाहिँ एकदमै प्रश्न चिन्ह पनि उठेको छ, साथै हामी आक्रोशित पनि छौँ यस विषयमा चाहिँ, किनकि अब 2025-26मा सुरु भएको कामहरू कतिको 23-24मा भएको कामहरू आज पनि अलपत्रै छ, बाटोघाटो यतिकै छ। हामी यति दुःख गरेर हिँड्नु पर्दैछ। यो बाटो सुरु हुन्छ भनेर भइसकेपछि हामी यति साह्रो उत्साहित थियौँ, यति साह्रो खुसी थियौँ, हामीले यति साह्रो सबैलाई बधाई पनि दिइसकेको थियौँ, यति साह्रो हामी खुसी थियौँ। यो बाटो अब बनिनेछ, हामी त रोडमा हिँड्नु पाउने रहेछौँ, अलकत्राको रोडमा हामी हिँड्नु पर्ने रहेछ भनेर हामी खुसी पनि थियौँ। तर आज हामी सम्पूर्ण गाउँवासी यति दुःखी भएको छौँ कि यति साह्रो आक्रोशित भएको छौँ यो बाटो लिएर चाहिँ। तर आज यहाँ हामी यति यो हामी सम्पूर्ण यति गाउँवासी चाहिँ यही क्वेसन गर्न चाहन्छौँ कि किन आजसम्म यो बाटोको कुनै पनि इन्जिनियर।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
टिकट मात्र 500 रुपियाँ।
ड्र 19 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर 2025 मा 3 करोड विजेता आयुष उत्तम कुमार मुले। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
Deals so good, You would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की बिग फ्रीडम ब्लाइंडफोल्ड सेल में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak. विदेशमा गुड जब अपर्च्युनिटी खोज्दै हुनुहुन्छ? अब तपाईँका लागि आएको छ ग्यास्ट्रोनोमिकामा गोल्डन जब अपर्च्युनिटी। कुवेतमा स्टुवर्ड सुपरभाइजरदेखि सेफ, कमी, वेटर, बरिस्टा, क्यासियर र किचन असिस्टेन्टसम्म विभिन्न पोजिसन्समा भेकेन्सी खुल्ला छ। स्यालेरी 40,000 to 1,20,000 सम्म, साथै medical insurance, annual leave, ticket allowance र करियर ग्रोथ अपर्च्युनिटी पनि। Client interview on every week at Future Vision Consultancy, near ISKCON Mandir, opposite Shri Shri Vatika, Siliguri. Call 9800888286.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
2 वर्षदेखि थाँतीमा तीनधारेको पहिरो, स्थानीयद्वारा शीघ्र मर्मतको माग। तीनधारेको माथिल्लो गोला स्थित ब्लू डायमन्ड स्कुल मुनि 2024मा गएको पहिरो 2 वर्ष बितिसक्दा पनि मर्मत नहुँदा स्थानीयहरू समस्यामा परेका छन्। पहिरोले 3 घरमा क्षति पुर्याउनुको साथै गाउँ जाने बाटो पूर्ण रूपमा बन्द भएको छ। बाटो बन्द हुँदा वृद्ध वृद्धा, बिरामी तथा विद्यार्थीहरूलाई आवत जावतमा कठिनाई भइरहेको स्थानीयले बताएका छन्। यसअघि पञ्चायत सरकार तथा खरसाङका विधायक सोनाम लामा समक्ष गत 16 जुलाईमा ज्ञापन पत्र बुझाइसकेको भए पनि हाल।
हालसम्म काम सुरु नभएको उनीहरूको गुनासो रहेको छ। स्थानीय मदन कुमार प्रधान र प्रहलाद रसाइलीले दशैं अघि नै पहिरो मर्मत गरिदिन सरकार समक्ष माग राखेका छन्।
हाम्रो अप्पर गोलापाखा चाहिँ एउटा लाइफ लाइनै हो यो। यसमा केटाकेटीदेखि बुढापाका सबैजना हिँड्ने बाटो हो यो। यो बाटो अहिले पहिरोको अवस्था हेर्दाखेरि चाहिँ अहिले नानीहरू, विशेष गरी स्कुले नानीहरू, बिमारीहरू अथवा बिहा बटुल शुभ अशुभ कार्यमा चाहिँ एकदम असुविधा छ। तल्लो बाटो घुमेर जानुपर्छ। बाटो अहिले रेनी सिजन निकै चिप्लो नै छ, होसियारसँग हिँड्नु पर्यो। र यसको मर्मतीको लागि चाहिँ हामीले लोकल सेल्फ गभर्मेन्ट पञ्चायत अफिसमा हामीले नयाँ इलेक्टेड एमएलए साहेबलाई पनि हामीले यो कुरो जानकारी मैले हातले दिएको उहाँकोबाट चाहिँ एउटा आश्वासन भन्दा पनि विशेष गरी पञ्चायत अफिसमा अहिले हाम्रो प्रोटेक्सन वालको कुनै स्किमै छैन भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। र यसो गर्दा एक दुई एक दुई गर्दाखेरि तिनी कति महिना बितिसक्यो, 2 वर्ष भइसक्यो र समस्या झन् बढ्दैछ अहिले। अन्त गाउँमा असुविधा हुँदा अथवा सुविधा हुँदा पनि।
सिलगढीमा अन्नपूर्ण भण्डार योजना अन्तर्गत विशेष अभियान सम्पन्न। अन्नपूर्ण भण्डार योजनालाई लिएर सिलगढीमा आजदेखि विशेष अभियान सुरु गरिएको छ। राज्यको पर्यटन मन्त्री तथा सिलगढीका विधायक शङ्कर घोषले लाभार्थीको घरमा योजना सम्बन्धी पहिचान स्टिकर लगाउने अभियानको सुरुवात गरेका छन्। मन्त्रीको अनुसार धेरैले योजनाको लाभ पाए पनि अझै केही योग्य व्यक्ति लाभबाट वञ्चित बनिरहेका छन्। अभियान मार्फत त्यस्ता लाभार्थीको पहिचान गरी सरकारी सहायता योजनामा समेट्ने प्रयास गरिने बताएको छ। विशेष गरी योग्य महिलालाई आर्थिक सहयोग पुर्याउने सरकारको लक्ष्य रहेको जनाइएको छ।
আজকে আমি যারা অন্নপূর্ণার যোজনার প্রাপক তাদের কিছু বাড়িতে আমাদের মাননীয় মুখ্যমন্ত্রীকে ধন্যবাদ জানিয়ে, মাননীয় প্রধানমন্ত্রীকে ধন্যবাদ জানিয়ে আমরা এই প্রাপকদের বাড়িতে গিয়ে তাদের সাথে সরাসরি সাক্ষাৎ করছি। ইতিমধ্যে আমাদের ওয়ার্ড কোঅর্ডিনেটর, আমাদের বুথ প্রেসিডেন্ট, শক্তি কেন্দ্র প্রমুখ, তাদের মাধ্যমে এই কাজ করবার বিষয়ে উদ্যোগ নেওয়া হয়েছে। তারা এই কাজ অত্যন্ত সফলভাবে প্রতিটি বুথে সবাই গিয়ে গিয়ে বাড়িতে বাড়িতে গিয়ে এই কাজ করছেন। তো আজকে যেহেতু আমি শহরে এসেছি, তো সেই জন্য আমি কয়েকজনের বাড়িতে গেলাম। তথ্যের খাতিরে শুধু আপনাদেরকে বলে রাখি যে আমাদের শিলিগুড়ি বিধানসভায় ইতিমধ্যে 32,000-এর কাছাকাছি।
गोरुमारा लाटागुडी बीच कार दुर्घटना, एक महिलाको मृत्यु, 3 गम्भीर घाइते। बुधबार बिहान गोरुमारा अभयारण्य र लट्टागुडी वन क्षेत्रबीच राष्ट्रिय राजमार्गमा तीव्र गतिमा गुडिरहेको एउटा सानो कार अनियन्त्रित भई सडक छेउको रुखमा ठोकिँदा एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। कारमा सवार अर्की महिला सहित 3 जना गम्भीर घाइते बनेका छन्। स्थानीय स्रोतको अनुसार कारमा 4 जना सवार थिए। तीव्र गतिमा रहेको कार अचानक नियन्त्रण गुमाएर रुखमा ठोकिँदा पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। घटनापछि मेटेली थाना र ट्राफिक प्रहरी घटनास्थलमा पुगेर उद्धार गरेका छन्। मृतकसहित चारैजनालाई चाल्साको माङ्लाबारी ग्रामीण अस्पताल पुर्याएकोमा एकजनालाई चिकित्सकले मृत घोषित गरेका थिए। गम्भीर घाइते 3 जनालाई मालबजार सुपर स्पेशलिस्ट अस्पतालमा रेफर गरिएको छ। मृतक तथा घाइतेको पहिचान खुल्न सकेको छैन भने प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको थाहा लागेको छ। मिरिकमा गोपाल योन्जनको 83औं जन्मजयन्ती सम्पन्न। मिरिक गोपाल योन्जन प्रतिष्ठानको आयोजनामा वाद्यकार गोपाल योन्जनको 83औं जन्मजयन्ती गोर्खा रङ्गमञ्च भवन परिसरमा सम्पन्न भयो। कार्यक्रममा गोपाल योन्जनका सहपाठी तपेन्जामानी गुरुङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा गोपाल योन्जनको शालिगमा दीप प्रज्वलनसँगै जीवनी प्रस्तुत गरियो। गीत तथा कविता वाचन गरिएको थियो। प्रतिष्ठानको अध्यक्ष एसपी गजमेर र सचिव केसाङ लामाले उपस्थित अतिथिप्रति आभार व्यक्त गर्दै आगामी दिनमा शालिग परिसरमा सुरक्षा पर्खाल निर्माण गरिने पनि जानकारी दिएका छन्।
नमस्कार र सुरु गरेँ। सम्पूर्ण मिरिकवासीलाई आजको यस गोपाल योन्जन, आदरणीय गोपाल योन्जन सरको जन्मदिवसको 83औं उपलक्ष्यमा सम्पूर्ण मिरिकवासीलाई बधाई अनि शुभकामना। र भन्नुपर्ने कुरा त अघि हाम्रा सचिव महोदयले भनिहाल्नुभयो, तैपनि अध्यक्षको दुई शब्द भनिदिने हुने भन्ने कारणले गर्दा म भन्दैछु। र विशेष गरेर अहिले जति पनि हामी 24 जना व्यक्तिहरू हामी यो कार्यक्रममा भेला भयौँ, 24 जना देख्दा चाहिँ हामीलाई बहुत ठुलो आँट आयो, यहाँहरूलाई बहुत ठुलो, किनभने एकदम खटनशील व्यक्तिहरू आज मैले देखेँ। अनि यस्तो हो कि खटनशील माने मान्छे चाहिँ यस्तो हुनुपर्छ, कुनै सेवा कुनै पनि गर्छ भने उसको भित्री हृदयबाट आएको हुन्छ, ती व्यक्तिहरूले कुनै काम सफल गर्छन् नै। र मेरो यहाँहरूलाई धेरै धेरै आजको कार्यक्रममा बधाई। अनि विशेष गरी म
सिलगढी जिल्ला अस्पताल पूर्ण रूपमा पेपरलेस बनाइने, डायलिसिस बेड दोब्बर। सिलगढी जिल्ला अस्पताललाई आधुनिक बनाउने योजना अन्तर्गत अस्पताललाई चरणबद्ध रूपमा पेपरलेस बनाइने पर्यटन मन्त्री शङ्कर घोषले जानकारी दिएका छन्। हाल 5वटा रहेको डायलिसिस बेड सङ्ख्या बढाएर 10 पुर्याइने बताइएको छ। यस्तै अस्पतालको पार्किङ व्यवस्था सुधार, बिरामीको आफन्तको लागि सुविधा विस्तार तथा बाल चिकित्सा विभागलाई पूर्ण रूपमा एसी युक्त बनाउने योजना रहेको मन्त्रीले थप जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।